2023 लाग्छ भर्खर सुरु भएको थियो, तर 5 महिना बितिसकेछ, थाहा नै छैन। र यसै गरी 5-6 महिना पनि हेर्दा हेर्दै खतम हुन्छ। 2024 पनि यसरी नै सुरु हुन्छ र यही तरिकाले खतम हुन्छ। कोरोना भाइरस सुन्दा सुन्दा 2 साल बितिसकेछ। 2021-22 कहिले सक्यो थाहा नै छैन। हर साल यसरी नै आउँछ र यसरी नै बित्दै जान्छ। यदि समय रहँदै आफ्नो लागि मेहनत गर्नु भएन भने, जीवनको एक एक महिना, हप्ता, दिन, एक एक घन्टाको भ्यालु गर्नु भएन भने थाहै नभई सालको साथसाथ आधी जिन्दगी खतम हुन्छ। र नसोच्दै एक यस्तो समय पनि आउँछ जब यो सोच्नुहुन्छ कि यार म केही गर्न सक्थेँ, समय थियो मसँग, तर त्यतिखेर पश्चाताप र अधुरो सपना बाहेक केही हुँदैन साथमा। भन्छ समयलाई देख्न सकिँदैन, तर समयले धेरै थोक देखाइदिन्छ। जब तपाईँको राम्रो समय आउँछ, तपाईँ आफ्नो असली चरित्र दुनियाँको अगाडि देखाउनुहुन्छ। जब तपाईँको खराब समय चल्छ, तब दुनियाँको असली चरित्र तपाईँको अगाडि आउँछ। आज तपाईँको जति पनि उमेर छ, यदि तपाईँसँग समय र समझदारी दुइटै चिज छ भने तपाईँ संसारको सबैभन्दा लक्की मान्छेमा आउनुहुन्छ। जब हामीसँग समय हुन्छ तब हामीसँग समझदारी हुँदैन, यसको भ्यालु बुझ्दैनौँ। र जब हामी यसको भ्यालु बुझ्छौँ तब हामीसँग समय हुँदैन। एउटा सफल मान्छेलाई राम्ररी अवलोकन गर्ने हो भने के हुन्छ उनीहरूमा त्यस्तो चिज जुन चिजले गर्दा उनीहरू सफल हुन्छ? अवश्य उनीहरू आफ्नो समयलाई कन्ट्रोल गर्छन्, आफ्नो टाइम म्यानेजमेन्ट स्ट्रङ राख्छन्, उनीहरू कामलाई टाल्दैनन्, आफ्नो जीवनको एक एक मिनटलाई कन्ट्रोल गर्छन्। एउटा सफल मान्छेलाई यो थाहा हुन्छ कि आफ्नो समय र पैसा कुन ठाउँमा खर्च गर्ने। संसारको हर चिजलाई रोक्न सकिन्छ, तर समयलाई रोक्न सकिँदैन। समय सबको लागि फ्री त छ, तर यसको कुनै मूल्य छैन। तपाईँ समय किन्न सक्नु हुँदैन, तर यसलाई आफ्नो लागि सदुपयोग गर्न सक्नुहुन्छ। यदि एक खेप समय हातदेखि उम्काउनु भयो भने फेरि यसलाई पाउन सक्नु हुँदैन। तपाईँले सुन्नुभएको होला टाइम इक्वल्स टु मनी, तर यो गलत हो। समय बराबर पैसा होइन, समय नै पैसा हो। हरेक मान्छेहरूको समयको मूल्य अलग अलग हुन्छ। सबै मान्छेले एक घन्टामा बराबर कमाउँदैन। हामी तुलना गर्छौँ समयलाई पैसासँग। जब पैसाको कुरा आउँछ तब हामी निकै सोच विचार गरेर खर्च गर्छौँ, तर जब समयको कुरा आउँछ तब हामी किन यो कुरा सोच्दैनौँ? बस सबैलाई लाग्छ समय धेरै छ, आज छ, भोलि छ, हप्ता छ, महिना, साल, पुरै जिन्दगी छ, तर पैसा कम छ। के त्यसैले हामी पैसाको भ्यालु गर्छौँ र समयको गर्दैनौँ? यदि यस्तो लाग्छ भने हामी सबैभन्दा ठुलो भ्रममा बाँच्दैछौँ। एउटा 90 सालको मान्छे जसको अरबौँ खरबौँको सम्पत्ति छ, यदि उसलाई पनि 20 वर्षको बनाइदिन्छु तर तिम्रो पुरै सम्पत्ति पैसा देऊ भनौ भने त्यो मान्छे हाँसी खुसी दिन तयार हुन्छ। बितेको एक सेकेन्ड पनि 1 करोड दिएर फिर्ता ल्याउन सकिँदैन। हरेक मान्छेसँग आफ्नो चोइस छ। समयको नियम एकदमै सिम्पल छ। हरेक मान्छेले समय बराबर पाउँछ, तर सिर्फ थोरैले मात्र यसलाई सही तरिकाले उपयोग गर्छ र यही चिज उनीहरूलाई महान पनि बनाउँछ। एउटा एभरेज मान्छेलाई हेर्ने हो भने उसले दिनमा 5 घन्टा फोन चलाउँछ। टेक्नोलोजी हाम्रै काम सजिलो होस् भन्नको लागि बनाइएको हो, तर जहिलेदेखि स्मार्टफोनहरू लन्च भयो, फोन त स्मार्ट हुँदैछ, तर साथसाथमा मान्छेहरू मूर्ख र बेवकुफ हुँदै जाँदैछ। स्टिभ जबले आइफोन बनाए, संसारमा आजसम्म 1 बिलियन भन्दा धेरै आइफोन बेचिसके, तर अहिलेसम्म पनि कुनै आइफोन आफ्नो नानीहरूलाई चलाउनु दिएको छैन। फेसबुकको सिइओ मार्क जकरबर्ग दिनभर फेसबुकको अगाडि बस्दैन। ऊ आफ्नो समय बचाउनुको लागि हप्तौँ महिनौ एउटै टी सर्टमा हिँड्छ, तर हामी घन्टौँ त्यो फेसबुक र इन्स्टाग्राममा समय बर्बाद गर्छौँ। एलोन मस्क सालको 365 दिन नै काम गर्छ, एक दिन छुट्टी लिँदैन। एमाजोनको सिइओ जेफ बेजोस भन्छ मलाई समय धेरै चाहिएन, त्यही समयमा धेरै चाहियो। समय सबले बराबर पाउँछ आफ्नो जीवन बदल्नुको लागि, तर फेरि जीवन पाइँदैन समय बदल्नुको लागि। जसरी सेयर मार्केटमा गलत कम्पनीमा पैसा लाउँदा पुरै पैसा डुब्छ, त्यसरी नै जीवनमा गलत ठाउँमा समय लाउनु भयो भने पुरै जिन्दगी बर्बाद हुन्छ। आज तपाईँ थोरै कमाउनुहुन्छ, त्यो एक्चुलीमा थोरै होइन, र जति धनी मान्छेहरू देख्नुहुन्छ एक्चुलीमा उनीहरू पैसाको कारणले धनी भएको होइन। अब तपाईँलाई लाग्यो होला म यो के भन्दैछु। मानौ कोही मान्छे 10 लाख कमाउँछ। अब तपाईँलाई लाग्छ 10 लाख निकै ठुलो रकम हो, मतलब त्यो मान्छे ट्यालेन्ट होला, पढे लेखे होला या राम्रो जागिर होला। तर यदि म यो भनौँ कि 10 लाख उसले 10 सालमा कमाउँछ, यानि एक सालमा 1 लाख, महिनाको 8,300। अब तपाईँलाई के लाग्छ, 10 लाख ठुलो रकम हो या सानो रकम? तपाईँले यसमा पैसा हेर्नुभयो या समयलाई हेर्नुभयो? अब म फेरि 10 लाखको कमाइलाई समयसँग जोडेर यो भनौँ कि कोही मान्छे एक दिनमा 10 लाख कमाउँछ या एक घन्टामा 10 लाख कमाउँछ, घन्टामा 10 लाख, यहाँ के भइरहेछ, के बदलिरहेछ? एमाउन्ट त सेम छ, तर सिर्फ समय बदलिरहेछ, तपाईँको सोच्ने तरिका बदलिरहेछ। 10 सालमा 10 लाख कमाउँदा त्यो सानो लाग्छ, तर एक घन्टामा 10 लाख कमाउँदा त्यो ठुलो लाग्छ। यदि कसैले 1 करोड 30 सालमा कमाउँछ त यसमा कुन ठुलो कुरो छ? उसले महिनाको 27,000 कमाउँछ। 1 करोड कमाउनु ठुलो कुरो होइन, 1 करोड कति छिटो कमाउनुहुन्छ त्यो ठुलो कुरो हो। दुनियाँ त्यो मान्छेको तारिफ गर्छ जो छिटो कमाउँछ, न कि धेरै। यहाँ यो बुझ्नु जरुरी छ कि पैसाको होइन समयको भ्यालु हुँदैछ। 1 किलोमिटर कुद्नु हर कोही सक्छ, तर कम समयमा कति समयमा कुद्नु सक्नुहुन्छ यो चिज म्याटर गर्छ। संसारमा जुन चिज कम पाइन्छ या फेरि पाउन सकिँदैन त्यसको के मूल्य हुन्छ, त्यसको हिसाब गर्न सकिन्छ। त्यसै गरी आफ्नो समयको पनि हिसाब गर्न सक्नुहुन्छ। हर महिना सेलरी लिनुहुन्छ, हर दिन केही घन्टा काम गरेर। तपाईँ महिनामा कति कमाउनुहुन्छ, त्यसलाई भाग गर्नु कति दिन काम गर्नुहुन्छ, एक दिनको कमाइ आउँछ। अब यो एक दिनको कमाइलाई कति घन्टा काम गर्नुहुन्छ, जस्तै 10 घन्टा काम गर्नुहुन्छ, त्यसलाई भाग गर्नु दिनको कमाइसँग, तपाईँको घन्टाको भ्यालु आउँछ। तपाईँ यो बुझ्नु कि समय नै पैसा हो। यदि तपाईँको एक घन्टाको भ्यालु 100 रुपियाँ छ र हर दिन 3 घन्टा सोसल मिडियामा बिताउनुहुन्छ, जुन तपाईँ फ्री मान्नुहुन्छ, तर त्यो फ्री हुँदैन। 3 घन्टाको भ्यालु 3 इन्टु 100 300 र महिनाको 30 इन्टु 300 9000 तिर्दै हुनुहुन्छ। तपाईँ हर दिन कुनै फाल्तु मान्छेलाई 1 घन्टा दिनुहुन्छ भने महिनाको 3000 लस गर्नुहुन्छ। जब समय बर्बाद गरेर मान्छेहरू उमेर काट्छन्, तब उनीहरू निकै पछुताउँछन्, किनभने उनीहरूले आफ्नो समयको हिसाब निकाल्न सकेनन्। यो संसारको सबैभन्दा महँगो ठाउँ कब्रिस्तान, जहाँ मान्छेहरू आफ्नो महँगो महँगो बेस्ट आइडिया प्लानहरू लिएर पुगेका हुन्छन्, जुन उनीहरूले कहिले पनि आफ्नो जीवनमा सदुपयोग गरेको हुँदैन या बस सोचेका हुन्छन्, समय बर्बाद गरेका हुन्छन्, तर सुरु गरेको हुँदैन। सो यो पुरै भिडियोमा मैले समय कति अमूल्य छ, यसको भ्यालु कति छ, यसको इम्पोर्टेन्स के हो, यो कुरा बुझाउनु खोजेको। र आउने दिनमा म टाइमलाई कसरी म्यानेज गर्ने, कसरी आफ्नो टाइमलाई कन्ट्रोल गर्ने, यो विषयमा डिस्कस गर्ने नै छु, जसमा म time blocking method, Pomodoro technique र पेरेटो प्रिन्सिपलको कुरा गर्नेछु। धेरै मान्छेहरूले आफ्नो समयको भ्यालु बुझ्दैनन्। तपाईँहरूको मेन गोल यो हुनुपर्छ कि आफ्नो समयको भ्यालु कसरी बढाउने। यदि आफ्नो समयको भ्यालु बढाउनु भयो भने हर चिज बढ्दै जान्छ, ब्याङ्क एकाउन्ट बढ्दै जान्छ, हर चिज सही हुँदै जान्छ। हर कोहीले दिनमा 24 घन्टा पाउँछ, तर प्रश्न यो कि तपाईँ आफ्नो 24 घन्टालाई कसरी सदुपयोग गर्नुहुन्छ। यदि तपाईँसँग 86,400 रुपियाँ छ, जसमा तपाईँको 400 रुपियाँ कसैले खोसेर लग्यो भने तपाईँ 86,000लाई बर्बाद गर्नु हुँदैन नि। त्यसै गरी दिनमा 86,400 सेकेन्ड हुन्छ र यदि 400 सेकेन्ड कोहीसँग डिस्कस गर्नुभयो या झगडा गर्नुभयो भने पुरै दिन किन बर्बाद गर्नुहुन्छ, किन मुड अफ रहनुहुन्छ? पैसाको साथमा त त्यस्तो गर्नु हुँदैन। मतलब तपाईँलाई समयको भ्यालु पैसाभन्दा कम लाग्छ, तर एक्चुअलीमा पैसाभन्दा ज्यादा दुःख त समय बर्बाद हुँदा लाग्नुपर्ने हो। पैसा त फेरि आउँछ, फेरि कमाउन सकिन्छ, तर समय फेरि पाइँदैन। सो यति भन्दै आफ्नो समयको भ्यालु गर्नुहोला। So keep learning, keep watching, see you on the next video.